राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, उडिराखेको जहाजको ककपिटभित्र दुई पाइलट लड्न थाले भने के होला? एकले अर्कोलाई अविश्वास गर्ने मात्रै होइन, जहाजबाटै फाल्दिउला झैँ गरेर जुध्न थाले भने अवस्था कस्तो बन्ला? निसन्देह जहाज दुर्घटनामा पर्नेछ र ती दुई पाइलट मात्रै होइन, जहाजमा सवार सबै यात्रुको जीवन जोखिममा पर्नेछ। सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ठ्याक्कै यही अवस्थामा पुगेको छ। दुई अध्यक्षको लडाईँको चेपुवामा पार्टी र यसका नेता कार्यकर्ता फँसेका छन्। अब मिल्ला तब मिल्ला भनेको दुई अध्यक्ष बीचको विवाद झन्झन उग्र बन्दै गएको छ। कतिसम्म भने एकले अर्कोलाई सङ्गीन आरोप लगाएर छुट्टा छुट्टै राजनीतिक प्रतिवेदन पेश गर्नेदेखि बैठकमै बाजाबाज गर्ने सम्म गर्न थालेका छन्। कि त छैनस् कि म छैन झैँ गरेर प्रस्तुत भएका छन्, जसका कारण जहाज अर्थात् पार्टी दुर्घटनाको डिलमा पुगेको छ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र मिलेर नेकपा बनेको 2.5 वर्ष बित्यो र नेकपाभित्र किचलो सुरु भएको 1.5 वर्ष नाग्यो। पार्टी एक भएको एक वर्षपछि नै नेकपाभित्र देखिएको दरार यतिखेर औपचारिक फुटको संघारमा पुगेको छ। दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको अविश्वास र विवाद झनै चुल्लिएर गएको छ। कतिसम्म भने एकले अर्को विरुद्ध सङ्गीन आरोप लगाएर केन्द्रीय सचिवालयको बैठकमै औपचारिक रूपमा छुट्टा छुट्टै राजनीतिक प्रतिवेदन पेश गरेका छन्। कार्तिक 28 गते सचिवालय बैठकमा प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा ओलीमाथि भ्रष्टाचारलाई प्रोत्साहन र संरक्षण गरेको मात्रै होइन, ओलीले देशलाई नै अप्ठ्यारोमा पारेको सङ्गीन आरोप लगाएका छन्। प्रचण्डले ओली प्रवृत्तिको अन्त्य गर्नुपर्ने, उनले राजीनामा दिनुपर्ने समेत प्रतिवेदनमा उल्लेख गरेका छन्। प्रचण्डले लगाएको आरोप यति गम्भीर छ कि विपक्षी दलका नेताले समेत यो स्तरको आरोप लगाउने आँट गरेका थिएनन्। प्रचण्डले मात्रै होइन, ओलीले पनि प्रचण्डमाथि सङ्गीन आरोप लगाएका छन्। प्रचण्डको प्रतिवेदनको जवाफ दिँदै मङ्सिर 13 गते छुट्टै राजनीतिक प्रतिवेदन पेश गरेका ओलीले प्रचण्डलाई धोकेबाज र गुटको नाइकेको संज्ञा दिएका छन्। पार्टी मिलाउने भन्दा फुटाउने काममा सक्रिय बनेको, आफ्नै पार्टीको सरकारलाई असफल बनाउन लागि परेको जस्ता आधा दर्जन बढी आरोप लगाएका छन्। एकले अर्कोमाथि सङ्गीन आरोप लगाएर पेश गरेको दुवै राजनीतिक प्रतिवेदनमाथि मङ्सिर 16 गतेबाट छलफल सुरु गर्ने भनिएको थियो, तर अझै त्यो छलफल सुरु हुन सकेको छैन। मङ्सिर 16 गतेको बैठकमा ओलीले प्रचण्डको लान्छना पत्रमा छलफल गर्न नसकिने भन्दै कड्किएपछि बैठक नै स्थगित भएको थियो। बैठकमा प्रचण्डले प्रतिवेदनमाथिको छलफल अघि बढाउन भनेपछि ओलीले हस्तक्षेप गर्दै लान्छना पत्र फिर्ता भए मात्रै छलफल गर्न आफू तयार रहेको बताएका थिए। लान्छना पत्र फिर्ता हुनुपर्छ, म त्यो लान्छना पत्र मान्दै मान्दिन र त्यसमा छलफल पनि हुन सक्दैन। बहुमत, अल्पमत र कमिटी पनि मान्दिन। तपाईहरूले पार्टी फुटाइसक्नु भएको छ, अब के को पार्टी एकता, के को प्रस्ताव? तपाईहरूले लगाएका आरोपहरूको मैले जवाफ दिइसकेको छु, अब त्यसमा फेरि छलफल किन गर्ने, यो हुनै सक्दैन। यति मात्रै होइन, ओलीले निजी प्रस्ताव केन्द्रीय कार्यालयबाट छाप्ने र लोगो प्रयोग गर्ने कुरा पार्टीको पद्धति र अनुसन्धान विपरीत भएको भन्दै प्रचण्डमाथि पार्टीको अनुशासन उल्लङ्घन गरेकोमा कारबाही गर्नुपर्ने समेत बताएका थिए। ओलीले यति बोलेपछि कार्यकारी अध्यक्ष प्रचण्डले बोले। अध्यक्ष ओलीले उत्तेजित बनाउने गरी बोलेको, तर आफूहरू उत्तेजित नभई शान्तपूर्वक छलफल गरेर निष्कर्षमा पुग्न चाहेको प्रचण्डले बैठकमा बताए। उनले यसो भनिरहँदा अध्यक्ष ओलीले तत्कालै प्रतिवाद गरे। जे मन लाग्यो त्यही बोल्ने भन्दै प्रचण्डमाथि खनिए। त्यसपछि बैठकको माहौल थप बिग्रियो। ओली सँगसँगै प्रचण्ड पनि जङ्गिए। वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले पनि ओलीको विरोध गरे। प्रवक्ता नारायण काजी श्रेष्ठले बोल्न पनि नपाइने भन्दै ओलीको प्रतिवाद गरे।
यसरी बैठकमै बाजाबाज भएपछि ओली बैठकमा बस्नुको कुनै अर्थ नभएको भन्दै भोलिको बैठकमा उपस्थित नहुने जनाउ दिँदै बाहिरिएका थिए। यसरी बैठक तनावग्रस्त बनेर सकिए पनि प्रवक्ता नारायण काजी श्रेष्ठले थप छलफल गर्ने र बैठक अघि बढाउने विषयमा कुरा भएको जानकारी दिए।
छलफल प्रारम्भ भएको छ। त्यसमा कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले मूलत आफ्नो धारणाहरू राख्नु भएको छ र त्यसपछि अरू कमरेडहरूले पनि सामान्य टिप्पणी गर्नुभएको छ। अझ प्रस्ताव र त्यो प्रस्ताव साथसाथै पार्टीको सङ्कटको चुरो कारण र त्यसको समाधान वा निकासका बारेमा सबै कमरेडहरूले विषयमा केन्द्रित भएर गम्भीर छलफल गर्ने काम बाँकी नै छ। पार्टी एकताको रक्षा गर्दै पार्टीमा देखा परेका समस्याहरूको कारणहरूको पहिचान गर्दै पार्टीको समस्या समाधान गर्ने दिशातिर जाने गरी छलफल अगाडि बढाउने हाम्रो प्रयत्न छ। त्यस सिलसिलामा बैठकमा र अनौपचारिक रूपमा भएका छलफलहरूले नै एउटा निष्कर्षको दिशातिर अगाडि बढाउन प्रयत्न गर्दैछन्। मूलत बैठकमा हुने छलफलहरूले नै एउटा निष्कर्ष प्रदान गर्नेछ।
16 गते बाजाबाज गरेर सकिएको बैठक 17 गते बुधबार 20 मिनट बसेर उठ्यो, जुन बैठकमा प्रधानमन्त्री ओलीलाई अन्य नेताहरूले आधा घण्टा बढी कुरेका थिए। तर ओली नआएपछि सचिवालय बैठक 20 गते बस्ने र स्थायी समिति बैठक 21 गते बस्ने निदो गरेर सकियो। नेकपा भित्रको विवादको छिनोफानो स्थायी समिति बैठकबाट हुन सक्ने आकलन गरिएको छ। तर जसरी दुई अध्यक्ष प्रस्तुत भएका छन् त्यसबाट अब नेकपा एक हुन सक्ने आधारहरू कमजोर हुँदै गएको स्वयं नेकपाकै नेताहरूले बताउन थालेका छन्। ओली प्रचण्ड को के रणनीतिमा? ओलीको रणनीति प्रचण्डको प्रस्ताव निशर्त फिर्ता गर्न पहल गर्ने, सचिवालयमा पेश भएको प्रस्तावबारे थप अध्ययन गर्न कार्यदल बनाउने, तल्लो कमिटीमा प्रस्ताव लैजान नदिने, दुई मध्ये एक पद छाड्नै पर्ने स्थिति आए पार्टी अध्यक्ष छाड्ने। प्रचण्ड नेपाल समूहको रणनीति ओलीलाई अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छाड्न लगाउने, दुई अध्यक्षकै प्रतिवेदन आवश्यक परे केन्द्रीय कमिटीमा लगेर छलफल गराउने, स्थायी समिति र केन्द्रीय कमिटीले जसको प्रतिवेदन पारित गर्छ त्यही प्रस्ताव लागू गर्ने। हो, ओली र प्रचण्ड सकेसम्म एकले अर्कोलाई गलाउने र नसके अलग हुने रणनीतिमा लागेका छन्। बरु पार्टी फुटोस्, मेरो स्वार्थ पूरा हुनुपर्छ भन्ने अडानमा छन्। पार्टी फुटिहाले कुन कमिटीमा ओली र प्रचण्डका पक्षमा कति सदस्य छन् त्यसको विवरण देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा फुटको सङ्घारमा पुगेको नेकपामा दुई अध्यक्ष बीच भएको बाजाबाज र अटेरी बनेका ओलीका विषयमा चर्चा गरिराखेका छौँ। नेकपा अहिले जुन स्थितिमा पुगेको छ त्यस पछाडि मुख्य दुई कारण छन्। पहिलो, नमिलेको भागबण्डा, दोस्रो, प्रधानमन्त्री समेत रहेका ओलीको स्वेच्छाचारी शैली। ओलीले पार्टी निर्णय मान्थे, सबैलाई समेटेर लानुपर्छ भन्ने ठान्थे र यति अटेरी हुँदैन थिए भने सायद नेकपा भीमकाया भिरको डिलमा टक्क अडिएको गाडी जस्तो हुने थिएन, जुनसुकै बेला फुट्न सक्ने बेलुन जस्तो बन्ने थिएन।
सत्तारूढ दल नेकपाभित्र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीलाई अटेरी नेताका रूपमा चित्रण गरिन्छ। जब आफूमाथि सङ्कट आइपर्छ उनी सबै कुरा मान्न तयार हुन्छन्, तर जब सङ्कट टर्दै जान्छ उनले अहमता देखाउन थाल्छन्। पार्टीको पद्धति र निर्णयलाई लत्याउँछन्। शक्तिले ओलीलाई अटेरी बनाएको छ भन्ने आरोप लाग्दै आएको छ। नेकपाभित्रको विगतदेखि वर्तमानसम्मको शक्ति सङ्घर्षको अवस्थालाई नियाल्ने हो भने पनि त्यस्तै देखिन्छ। नेकपाभित्र राजनीतिक नियुक्तिदेखि मन्त्री परिषद विस्तारसम्मका विषयमा ओलीको कदमप्रति नेताहरूले गम्भीर असहमति राख्दै कडा शब्दमा आलोचना गर्दै आइरहेका छन्। राजनीतिक आन्दोलनका क्रममा ओली त्यति धेरै दम्बी नभएको तर शक्तिमा पुगेपछि ओलीको अहमताले धैर्यता समेत गुमाएको उनीलाई नजिकबाट बुझ्ने नेताहरूको भनाइ छ। नेकपामा पछिल्लो समय देखिएको विवादको मूल जरो पनि अध्यक्ष ओलीको अटेरी र स्वेच्छाचारीपना रहेको नेताहरूको बुझाइ छ।
कमरेड प्रचण्डले त अहिलेको सन्दर्भमा छलफल गरौँ बैठकमै भनेर राख्नु भएको हो। बैठक बस्न त मान्नु पर्यो नि त। बैठकमा बसेर छलफल गर्ने, छलफल गरिसकेपछि पार्टीको हितमा जे निर्णय हुन्छ त्यो निर्णय मान्छु भन्ने त त्यो प्रतिबद्धता त सबैको चाहियो नि त। हाम्रो पार्टी र सरकार र विचार र नीतिको आधारमा चल्ने कि नचल्ने, हाम्रो पार्टी र सरकार विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले चल्ने कि नचल्ने भन्ने अहिलेको मुख्य बहस चाहिँ अहिले पनि त्यही हो। त्योसँग जोडेर मात्रै अरू कुरा आएका हुन्। त्यसलाई चाहिँ हामीले अहिले खालि चाहिँ पदको व्यक्तिगत स्वार्थको कुरासँग जोड्नु चाहिँ हुँदैन, होइन। त्यस्तो कुराहरू पनि अहिलेको पार्टीको जुन हाम्रो वैचारिक सांस्कृतिक स्तर छ त्यो स्तरको कारणबाट ती कुराहरू पनि चाहिँ सतहमा देखा परेका चाहिँ छन्।
प्रवक्ता श्रेष्ठको भनाइजस्तै ओलीले पार्टीको निर्णयलाई अटेर गरिरहेका छन्। अहिलेको विवाद पनि पार्टीको निर्णय मान्ने कि नमान्ने भन्ने नै रहेको श्रेष्ठको ठहर छ। सरकारले गर्ने निर्णय तथा राजनीतिक नियुक्तिहरूलाई हेर्ने हो भने पनि ओली पार्टीको निर्णयबाट भन्दा पनि स्वेच्छाचारी ढङ्गबाट चलेको देखिन्छ। पार्टीमा राजनीतिक नियुक्तिदेखि अन्य निर्णय सामूहिक परामर्शको मर्म र दुई अध्यक्षको सहमतिमा गर्ने भन्ने म्यान्डेट पार्टी कमिटीले दिएको भए पनि राजदूत नियुक्तिदेखि मन्त्री परिषद विस्तारसम्म अध्यक्ष पुष्पकमल दाहाललाई पेलेरै जाने रणनीतिमा ओली देखिए। पार्टीभित्र विवादका बीच सामूहिक निर्णयलाई बाइपास गर्ने ओलीको पछिल्लो श्रृङ्खला भदौ पहिलो साताबाट सुरु भएको देखिन्छ। पार्टीभित्र विवाद उत्कर्षमा पुगेका बेला साउन 30 गते महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। राजनीतिक नियुक्तिदेखि मन्त्री परिषद हेरफेरसम्मका लागि मापदण्ड सिफारिस नहुन्जेल नियुक्ति नगर्ने सहमति भएको थियो। तर प्रधानमन्त्री ओलीले त्यसको उल्लङ्घन गरे। अध्यक्ष ओलीले भदौ 2 गते समाज कल्याण परिषदको उपाध्यक्षमा लोकनाथ सुवेदी, युवा व्यवसायी तथा साना कोषको उपाध्यक्षमा देवराज रोका र प्रेस काउन्सिलको सदस्यमा दुर्गा भण्डारीलाई नियुक्ति दिए। त्यस्तै बेल्जियम, पाकिस्तान र जर्मनीका लागि राजदूत समेत नियुक्त गरे। सरकारले बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राजभण्डारी, पाकिस्तानका लागि तपस अधिकारी र जर्मनीका लागि रामकाजी खड्कालाई सिफारिस गरेको थियो। पार्टीभित्र परामर्श बिना नियुक्ति भएको भन्दै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूदेखि पार्टीभित्रै तीव्र असन्तुष्टि र विरोध भयो। विवादित नियुक्तिको श्रृङ्खला त्यतिमै सीमित रहेन। भदौ 9 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालक समिति सदस्यमा उप प्रधानमन्त्री ईश्वर पोखरेलका सम्धि उपेन्द्र कोइरालालाई बनाउने निर्णय पनि बिना परामर्श गरिएको भन्दै पार्टीभित्र चर्को विरोध भयो। विरोधका बावजुद प्रधानमन्त्री ओलीले नियुक्तिका सामूहिक निर्णयलाई कहिल्यै प्राथमिकता नदिएको भन्दै पार्टीभित्र तीव्र असन्तुष्टि बढ्न थाल्यो। त्यति मात्रै होइन, स्थायी कमिटीको निर्णयलाई बेवास्ता गर्दै ओलीले आफ्ना विशेष आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ालाई अमेरिकाको राजदूत नियुक्तिका लागि सिफारिस गरे। खतिवड़ा भर्खरै सांसद एवं मन्त्री पद सकाएर आर्थिक सल्लाहकार बनेका थिए। अझ योभन्दा बढी महत्त्वपूर्ण कुरा त के छ भने भदौ 26 गतेको स्थायी कमिटी बैठकको निर्णयको बुँदा नम्बर 7 मा राजनीतिक नियुक्ति तथा मन्त्री परिषद पुनर्गठन कसरी गर्ने भन्ने मापदण्ड थियो। अध्यक्ष द्वयको आपसी परामर्श र सहमति तथा संवैधानिक व्यवस्था र कानुनी प्रबन्धका आधारमा मन्त्री परिषदको पुनर्गठन तथा राजनीतिक नियुक्ति सम्बन्धी निर्णय लिनुपर्ने भन्ने उल्लेख थियो। ओलीले यो निर्णयको बेवास्ता गर्दै असोज 15 गते डाक्टर खतिवड़ालाई अमेरिका र मुख्य सचिवबाट राजीनामा दिएका लोकदर्शन रेग्मीलाई बेलायतको राजदूतमा सिफारिस गरे। खतिवड़ालाई बारम्बार अवसर दिनुपर्ने बाध्यताबारे असोज 20 गते बसेको सचिवालय बैठकमा अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए भने बिना छलफल नियुक्ति गर्नाले पार्टीमा सङ्कटको परिस्थिति उत्पन्न गराएको चेतावनी दिएका थिए। तर प्रधानमन्त्री ओलीले त्यो बैठकमा नियुक्तिबारे कुनै जवाफ दिएनन्, बरु मन्त्री परिषद पुनर्गठनमा अध्यक्ष दाहाललाई बाइपास गरिरहे। मन्त्री परिषद पुनर्गठनका विषयमा अध्यक्ष द्वयबीच 8 पटकसम्म छलफल भएको थियो। दाहालले रिक्त स्थानमा मात्रै नपठाउन र राख्नै पर्नेलाई राखेर व्यापक हेरफेर गर्न सुझाव दिएका थिए। तर अध्यक्ष दाहालको सुझावलाई बेवास्ता गर्दै प्रधानमन्त्री ओलीले आफ्ना गुटका मानिसलाई मात्रै मन्त्री परिषदमा सिफारिस गरेपछि नेकपा भित्रको विवाद झन बढ्दै फुटको सङ्घारमा आइपुग्यो। राजनीतिक नियुक्ति तथा मन्त्री परिषद विस्तारमा स्थायी कमिटी निर्णयको उल्लङ्घन, अध्यक्ष दाहाललाई बाइपास र वरिष्ठ नेता नेपाललाई पाखा लगाउँदा नेकपा अहिले गम्भीर सङ्कटमा फसेको मात्रै छैन, पार्टी नै एक रहने हो कि होइन भन्ने सवाल खडा हुन थालेको छ।
दर्शकबिन, आज हामी बाइलाइनमा कसरी नेकपा फुटको सङ्घारमा पुग्यो र फुटिहाले ओली र प्रचण्ड को कति बलियो अवस्थामा छन् त्यसका विषयमा चर्चा गरिराखेका छौँ। कुनै चमत्कार नभए वा कुनै शक्तिले नजोगाए अब नेकपा लामो समय एक हुने सम्भावना कमजोर हुँदै गएको छ। अझै अध्यक्ष ओलीले मङ्गलबारको सचिवालय बैठकमा बोलेको कुरा मान्ने हो भने पार्टी फुटिसकेको अवस्थामा पुगेको छ। साँच्चै नेकपा फुट्यो भने को कति बलियो हुनेछ?
ओलीको पक्षमा र प्रचण्ड माधव नेपाल समूहको पक्षमा कुन कमिटीमा कति सदस्य छन्? हेर्नुहोस् नेकपा भित्रको यो अङ्कगणित।
फुटको संघारमा पुगेको नेकपा केही गरी फुटिहाल्यो भने प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली अल्पमतमा पर्ने देखिएको छ। नेकपा भित्रको शक्ति समीकरणलाई नियाल्ने हो भने कहिले ओली पक्ष बलियो देखिन्छ त कहिले अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष। अहिले नेकपा सचिवालयदेखि स्थायी समिति र केन्द्रीय कमिटिमा अध्यक्ष ओली अल्पमतमा परेका छन्। अर्का अध्यक्ष दाहाल समूह नै अहिलेसम्म बहुमतमा देखिएका छन्। नेकपा भित्रको अङ्कगणितीय राजनीतिमा कसको पक्षमा कति? कुल सचिवालय सदस्य 9 जना। नेकपाको सचिवालयमा 9 जना सदस्यहरू रहेका छन्, जसमध्ये प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली पक्षमा 4 जना र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल पक्षमा 5 जना रहेका छन्। हाल सचिवालयमा रहेका सदस्य मध्ये ओलीको पक्षमा ईश्वर पोखरेल, रामबहादुर थापा र विष्णु पौडेल गरी जम्मा 4 जना सदस्य रहेका छन्। त्यसैगरी कार्यकारी अध्यक्ष दाहालको पक्षमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ रहेका छन्। सचिवालयमा मात्रै होइन, प्रधानमन्त्री समेत रहेको अध्यक्ष पार्टीको स्थायी समितिमा समेत अल्पमतमा देखिएका छन्। अर्का अध्यक्ष दाहाल वरिष्ठ नेता माधव कुमार नेपाल एउटै कित्तामा उभिएपछि अध्यक्ष ओली अल्पमतमा परेका हुन्। 45 सदस्यीय नेकपाको स्थायी समितिमा हाल 44 जना मात्रै रहेका छन्। अग्निप्रसाद सापकोटा सभामुख बनेपछि उनले पार्टीबाटै राजीनामा दिएका छन्, जसको कारण हाल एक स्थायी समिति सदस्य पद रिक्त छ। बाँकी 44 सदस्य मध्ये ओलीको पक्षमा 13 सदस्य र अर्का अध्यक्ष दाहालको पक्षमा 31 जना सदस्य रहेका छन्। जसमध्ये ओली पक्षमा अध्यक्ष केपी शर्मा ओली, ईश्वर पोखरेल, रामबहादुर थापा, विष्णु पौडेल, सुभाष नेम्वाङ, सत्यनारायण मण्डल, रघुवीर महासेठ, पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, शङ्कर पोखरेल, प्रदीप गेवाली, छविलाल विश्वकर्मा र विष्णु रिमाल रहेका छन्। यता दाहालको पक्षमा पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, भीम रावल, वर्षमान पुन, शक्ति बस्नेत, जनार्दन शर्मा, हरिबोल गजुरेल, चक्रपाणी खनाल, लीलामणि पोखरेल, मणि थापा, पम्फा भूषाल, मातृका यादव, गणेश शाह, देव गुरुङ, लेखराज भट्ट, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी, गिरिराजमणि पोखरेल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, रघुजी पन्त, बेदुराम भूषाल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे र मुकुन्द नेउपाने रहेका छन्। यसरी स्थायी समिति बैठकमा समेत अध्यक्ष ओली अल्पमतमा देखिएका छन्। सचिवालयदेखि स्थायी समिति हुँदै केन्द्रीय कमिटीमा समेत अध्यक्ष ओली अल्पमतमा देखिएका छन्। केन्द्रीय कमिटीमा पनि अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपाल पक्षकै बहुमत देखिएको छ। नेकपाको केन्द्रीय कमिटीमा कुल 445 सदस्य रहन्छन्, जसमध्ये 441 जना चुनिएका र 4 जना आमन्त्रित सदस्य हुन्छन्। तर आमन्त्रित सदस्यलाई मतदानको अधिकार भने हुँदैन। हाल नेकपाको केन्द्रीय कमिटीमा रहेका सदस्यहरूमध्ये प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको पक्षमा 144 जना र अर्का अध्यक्ष पुष्पकमल दाहालको पक्षमा 301 जना रहेका छन्। पार्टीको कमिटीमा मात्रै होइन, संसदमा पनि अध्यक्ष ओली अल्पमतमा रहेका छन्। संसदमा नेकपाको कुल 174 जना सांसदहरू रहेका छन्, जसमध्ये ओली पक्षमा 78 जना र दाहाल नेपाल पक्षमा 96 जना सांसदहरू रहेका छन्। राजनीति हो, असम्भव त केही पनि नहुन सक्छ। यद्यपि अहिलेको अङ्कगणितीय विवरण हो यो, किनभने कतिपय नेता तथा सांसदहरूले अहिले नै आफ्नो कित्ता स्पष्ट नपारिसकेका कारण उनीहरू कता छन् भन्ने स्पष्ट भइसकेको छैन। तर पनि अहिलेसम्मको समीकरण हेर्ने हो र नेकपा फुटिहाल्यो भने अध्यक्ष ओली कमजोर अर्थात् अल्पमतमा पर्ने देखिएको छ। अर्को रोचक कुरा त के छ भने यदि नेकपा फुटिहाल्यो भने पनि अब पूर्व माओवादी र पूर्व एमाले पक्ष भनेर छुट्टिने सम्भावना छैन। मंगलबार मात्रै वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा फुटिहाले पूर्व माओवादी र पूर्व एमाले भन्ने नहुने बताइसकेका छन्।
यदि नेकपाभित्रको शक्ति सन्तुलन मिलेन र पार्टी फुटको स्थितिमा पुग्यो भने अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हात झिक्नुपर्ने अवस्था आउन सक्नेछ। तर पार्टी फुटेको खण्डमा पनि सरकार नछाड्न चाहेमा प्रधानमन्त्री ओलीले नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर पनि सरकार चलाउन भने सक्नेछन्।
हो, नेकपामा ओली प्राय हरेक कमिटीमा अल्पमतमा छन्। संसदीय समितिमा समेत उनको पकड कमजोर छ। तर पनि उनी आफ्नो स्वेच्छाचारी शैली देखाउन छाडिराखेका छैनन्। ओलीले आफूले गरेको बाचा र पार्टीमा भएको सहमति मात्रै मानिदिएको भए सायद अवस्था यस्तो बन्ने थिएन, पार्टी फुटको सङ्घारमा आइपुग्ने थिएन। हवस् त, आजलाई अध्यक्षहरू बाजाबाज गर्ने गरी नेकपाभित्र मच्चिएको रडाको र फुटको जोखिमको विषय यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूल धार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।